स्वतन्त्र विद्यार्थी युनियन भनिएको छ नि, नाम चाहिँ स्वतन्त्र भनिएको छ, तर सबै दलीयकरण भएका छन्। दल दलको प्यानल बनाएर उठ्छन्, निर्वाचन हुन्छ र त्यहाँनिर दलको दल दलमा चाहिँ विश्वविद्यालयहरू फसिरहेको स्थिति छ।
जसरी हामी जनप्रतिनिधि आज चाहिँ जनताको अभिमतबाट आएका छौँ, सोभियौँ भनेको त्यो हाताभित्र, त्यो क्याम्पसभित्र, त्यो विश्वविद्यालयभित्र उसले चाहिँ त्यहाँ पढ्ने सबै आधिकारिक विद्यार्थीहरूबाट इलेक्टेड भएर ऊ चाहिँ अनुमोदित भएर आएको हुन्छ। त्यसैले आज हामीले आफूलाई पनि हेरौँ।
स्वतन्त्र विद्यार्थी युनियन लेख्न चाहिँ नलेखौँ भन्छु मैले। विद्यार्थी प्रतिनिधि भोलि ऊ छनौट भएर आउने आधार चाहिँ के हो भन्दा स्वतन्त्र विद्यार्थी युनियन, त्यो चाहिँ नियमावलीमा हामी राखेर जान सक्छौँ। भोलि विश्वविद्यालयले आफ्नो नियम बनाउँदा त्यो कुरालाई परिभाषित गर्न सक्छ।
हामीले कुलपति, पूर्व राष्ट्रपति, प्रधानमन्त्रीसित कुरा गरौँ है, पहिला गर्नु र यति खाली छन् भनेपछि यिनीहरूलाई पनि हामीले जिम्मा दियौँ भने, पूर्व राष्ट्रपति प्रधानमन्त्रीलाई दियौँ भने उहाँको दिमाग त्यहाँ एकीकृत हुन्छ नि, त्यस कारण चेन्ज पनि हुनसक्छ कि राम्रो। त्यो यसलाई पनि हामीले इन नगरौँ न, यो बारेलाई पनि हजुरले ख्याल गरौँ त, यो राम्रो हुनसक्छ। यस्तो राम्रो विचार लिएर आए भन्ने पनि हुन्छ क्या हामीलाई। पूर्व राष्ट्रपतिहरू अरू देशमा, अमेरिकामा यो छ नि, विदेशमा अमेरिकाको हिलारी क्लिन्टन बेलायतको के विश्वविद्यालयको भिसी हो, अहिले हटिन भइ। त्यस्तै अब त हाम्रो त स्वयं राष्ट्रपति नै छन्, प्रधानमन्त्री हुनुहुन्छ, पढेका छन्, जस्तै बाबुरामजीहरू हुनु।
हाम्रो देशको राष्ट्रपति उपराष्ट्रपतिको गरिमा कति छ, सबै पार्टीभित्रमा यसको पक्ष विपक्षमा जन्म देखिन्छ हैन। भन्दाखेरि पार्टीभन्दा माथि सम्मानको लागि हो भने एउटा ठिक हो, तर हाम्रो राष्ट्रपति उपराष्ट्रपति सबै पार्टीको ब्यानरमा आउन खोजेको भन्दाखेरि यो विश्वविद्यालयलाई त राजनीतिभन्दा बाहिर राख्ने हो भने यो सबै राजनीतिक दलकै नेता हुन्, जो जो प्रधानमन्त्री भए पनि राष्ट्रपति उपराष्ट्रपति दलप्रति लोयल हो उहाँहरू।
हाम्रोमा यस्तै छ हैन, आग्रह पूर्वाग्रह हुने गर्छन् जोसुकै सरकारमा हुँदा नहुँदा जेसुकै हुँदा पनि। त्यसकारण यसलाई अलिकति मिलाउनु पर्छ होला जस्तो लाग्छ यो विषयमा। र यो तलको यो 35 वर्ष भनेको छ नि, यसलाई घटाउँ भन्ने मेरो प्रस्ताव छ। 30 वर्ष गर्दा पनि राम्रो, संशोधन पनि रहेछ।
क्लिन चिटको कुरा पनि राखिदियो भने त्यो राम्रै होला भन्ने लाग्छ। कसैले चाहिँ अब सफाई पाएको छ, सफाई प्रस्तुत गर्न सक्दाखेरि उसलाई फेरि पुनः पुनः आरोपित गर्ने कुरा नहुन सक्छ हैन। त्यो हिसाबले पनि हामीले यसमा छलफल गर्न सक्छौँ भन्ने लाग्छ।
मान्य सभापतिज्यू, शिक्षा मन्त्रालयबाट आउनुभएको सम्पूर्ण पदाधिकारीज्यूहरू, मन्त्रीज्यू, मान्य सदस्यज्यूहरू, अब अहिले हामी शहीद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको छलफलमा छौँ र अहिले दफामा केन्द्रित हुँदाखेरि मैले पनि आफूले केही संशोधनहरू राखेको छु। अब कुलपतिको विषय निकै चटारो भएर यो उठिरहेको विषय छ, यसको दफामा प्रवेश गर्दै गर्दा त्यति बेला राखौँला। अब अहिले यो सभाको गठनको विषयमा थोरै समावेशिताको कुरा हामीले यहाँ गर्नु नै पर्ने हुन्छ। महिलाको हकमा यहाँ लगभग यो टोटल सभा चाहिँ 16 जनाको रहेछ। यो सबै यथावतै राख्ने हो भने कुलपति, सहकुलपति, मुख्यमन्त्री, उपाध्यक्ष, अध्यक्ष होइन, यो उपकुलपति, विभिन्न पदहरू छ, सचिव, सदस्य सचिवहरू सबै गर्दाखेरि लगभग 16 जना, 19 जना, मैले गन्दा त 16 जना थियो त, ए 19 हो, 19 जनामा जम्मा 6-7 जना पनि महिला चाहिँ हामीले सुनिश्चित नगरेको अवस्था रहेछ। त्यसमा चाहिँ मैले के संशोधन राखेको छु आफूले भन्दाखेरि यसको टमा स्वास्थ्य विज्ञानको क्षेत्रमा विशेषज्ञता हासिल गरेका व्यक्तिमध्येबाट कार्यकारी परिषदको सिफारिसमा कम्तीमा 3 जना महिलासहित सभाबाट मनोनित 6 जना भनेर लेखिएकोमा चाहिँ मैले त्यसमा टमा 3 को ठाउँमा 4 राख्नुपर्ने भनेर राखेको छु। त्यस्तै ठमा पनि जुन 1 जना भनेर भनिएको छ नि त महिला, त्यसको ठाउँमा चाहिँ 2 जना महिला भनेर राखेको छु। कम्तीमा 1/3 चाहिँ महिला हुनपर्छ भन्ने कुरा भयो। यहाँ 1/3 महिलाको उपस्थिति राख्नुपर्छ भन्ने कुरालाई यहाँ जोड दिन चाहन्छु। त्यस्तै दफा 8मा, दफा 8 को उपदफा 7मा जुन विश्वविद्यालयमा अध्ययनरत विद्यार्थी प्रतिनिधिलाई सभाको बैठकमा आमन्त्रण गर्न सकिनेछ भनिएको छ नि, अब यसमा चाहिँ म के ध्यान केन्द्रित गर्न चाहन्छु भने साँच्चै भन्नुपर्दाखेरि यसो हेर्ने हो भने विद्यालयहरूमा जुन स्वतन्त्र विद्यार्थी युनियन भनिएको छ नि, नाम चाहिँ स्वतन्त्र भनिएको छ, तर सबै दलीयकरण भएका छन्।
दल दलको प्यानल बनाएर उठ्छन्, निर्वाचन हुन्छ र त्यहाँनिर दलको दलदलमा चाहिँ विश्वविद्यालयहरू फसिरहेको स्थिति छ। अब त्यहाँ राख्दै गर्दाखेरि हामीले त्यहाँ कि स्पष्टसँग राख्नु पर्यो, कुनै पनि दलमा आबद्ध नभएको, दलीयकरण नभएको स्थिति हामीले चाहिँ क्लजको रूपमा लेखेर लैजानुपर्छ। होइन भने विद्यार्थी प्रतिनिधि भनेर फेरि दलको प्रतिनिधि ल्याएर हामीले विश्वविद्यालयमा चाहिँ दलीयकरण गर्ने र त्यो भनौँ न एउटा गलत राजनीति गर्ने हो भने यो दफामा हामीले पुनर्विचार गर्नैपर्छ भनेर भन्न चाहन्छु। धन्यवाद।
हामी चाहिँ अहिले गणतन्त्र लोकतन्त्रमा छौँ। हामीले सबैको भावनाको चाहिँ उच्च कदर गर्नुपर्छ पनि भनिरहेका छौँ। त्यसो गरिरहँदाखेरि चाहिँ यहाँ जुन विधेयकमा नआए पनि यो कुरा समावेश गरेर जानुपर्छ भन्ने कुरा छ। यहाँ स्वतन्त्र विद्यार्थी युनियन भनेको कुनै पार्टी विशेष हुँदैन। मैले अहिलेसम्म देखेको साझा संस्थाहरू जो जो छन् ती साझा संस्थाका रूपमा काम गरिरहेका छन्। त्यहाँ चाहिँ सबैतिरबाट प्रतिनिधित्व एउटा म्यान्डेट लिएर आएका हुन्छन्। जसरी हामी जनप्रतिनिधि आज चाहिँ जनताको अभिमतबाट आएका छौँ, सोभियु भनेको त्यो हाताभित्र, त्यो क्याम्पसभित्र, त्यो विश्वविद्यालयभित्र उसले चाहिँ त्यहाँ पढ्ने सबै आधिकारिक विद्यार्थीहरूबाट इलेक्टेड भएर ऊ चाहिँ अनुमोदित भएर आएको हुन्छ। त्यसैले आज हामीले आफूलाई पनि हेरौँ, हामी जनताको म्यान्डेट लिइरहँदा विद्यार्थीको म्यान्डेट लिने जो चाहिँ सोभियु हुन्छ त्यसलाई हामीले नजरअन्दाज गर्न मिल्दैन, मलाई त्यस्तो लाग्छ। त्यसैले सोभियु भनेको सोभियुका कतिपय चाहिँ व्यक्तिहरूका शैलीहरूको कुरा, उसको काम कारवाहीको कुरा त्यस्ता छन् भने त्यसलाई करेक्सन गरेर जान सक्ने पर्याप्त बाटाहरू हुन सक्छन्। त्यसैले यो सोभियुको पदाधिकारी अथवा सोभियु सभापति अथवा सदस्य अथवा विद्यार्थी प्रतिनिधि भनेको छ। विद्यार्थी प्रतिनिधि को हो भन्ने कुरा त्यति टुङ्गो हुँदैन। त्यसैले सभापति भनेको आधिकारिक हुन्छ त्यहाँ।
यसमा मान्यज्यूलाई रोकेँ मैले।
हजुर,
यसमा कुरा के छ भन्दा नि, सोभियु भन्ना साथ हामीले जाने कुनै दल भन्दैनौँ, यसलाई हामी अलिक पछि व्यवस्था गरौँला।
यो स्वतन्त्र हो।
मलाई लागेको है, मैले फेरि रि गर्न खोजेँ हजुर। यत्र हाम्रो राष्ट्रपति पूर्व राष्ट्रपतिहरू छन्, प्रधानमन्त्रीहरू छन्, खाली छन् नि त, उनीहरूसित नलेज त छ नि। हामीले कुलपति पूर्व राष्ट्रपति प्रधानमन्त्रीसित कुरा गरौँ है पहिला गर्नु र यति खाली छन् भनेपछि यिनीहरूलाई पनि हामीले जिम्मा दियौँ भने, पूर्व राष्ट्रपति प्रधानमन्त्रीलाई दियौँ भने उहाँको दिमाग त्यहाँ एकीकृत हुन्छ नि। त्यस कारण चेन्ज पनि हुनसक्छ कि राम्रो। त्यो यसलाई पनि हामीले इन नगरौँ न, यो बारेलाई पनि हजुरले ख्याल गरौँ त, यो राम्रो हुनसक्छ, यस्तो राम्रो विचार लिएर आए भन्ने पनि हुन्छ क्या हामीलाई त्यस्तो।
राष्ट्रपति, पूर्व राष्ट्रपति
र प्रधानमन्त्रीलाई
संरक्षकको रूपमा राख्नु।
होइन, उनीहरूलाई कुलपति हुन्छन् भने दिने के हजुरलाई चाहिँ नि पूर्व राष्ट्रपतिहरू अरू देशमा, अमेरिकामा यो छ नि, विदेशमा अमेरिकाको हिलारी क्लिन्टन बेलायतको के विश्वविद्यालयको भिसी हो, अहिले हटिन भइ। त्यस्तै अब त हाम्रो त स्वयं राष्ट्रपति नै छन्, प्रधानमन्त्री हुनुहुन्छ, पढेका छन्, जस्तै बाबुरामजीहरू हुनु कुनै उ भएर भनेको होइन कि अरू पढे लेखेका छन् भने रिटायर होला, उनीहरूले केही जिम्मेवारी लिए भने त उनीहरूले एउटा विश्वविद्यालय हुँदा त्यहाँ कम्पिटिसन पनि हुन्छ क्या, स्वास्थ्यको शिक्षाको कम्पिटिसन पनि हुन्छ, मेरो विश्वविद्यालय तेरो पनि हुन्छ क्या, त्यसलाई पनि यसो ख्याल गरौँ न। यो फेरि राम्रो छ, यस्तो राम्रो कुरा ल्याए है भन्ने पनि हुन्छ, हजुरलाई ख्याल गरौँ त है। शिक्षा मन्त्रीलाई एक्टिभ गराउँ, कसरी गर्ने त्यो
हाम्रो देशको राष्ट्रपति उपराष्ट्रपतिको गरिमा कति छ? सबै पार्टीभित्रमा यसको पक्ष विपक्षमा जन्म देखिन्छ होइन। भन्दाखेरि पार्टीभन्दा माथि सम्मानको लागि हो भने एउटा ठिक हो, तर हाम्रो राष्ट्रपति उपराष्ट्रपति सबै पार्टीको ब्यानरमा आउन खोजेको हो भन्दाखेरि यो विश्वविद्यालयलाई त राजनीतिभन्दा बाहिर राख्ने हो भने यो सबै राजनीतिक दलकै नेता हुन्, जो जो प्रधानमन्त्री भए पनि राष्ट्रपति उपराष्ट्रपति दलप्रति लोयल हो उहाँहरू। त्यस कारण यो कुलपति प्रतिस्पर्धाको हिसाबमा ल्याउनु पर्ने हुन्छ र शिक्षा मन्त्री राख्दा राम्रो हुन्छ। शिक्षा मन्त्री भोलि जोसुकै भए पनि यो संस्थाप्रति उत्तरदायित्व हुने हो, त्यस कारणले शिक्षा मन्त्री नै राखौँ, कुलपति खुला प्रतिस्पर्धा राखौँ। यो सबभन्दा नयाँ ढङ्गको पनि हुन्छ र विश्वविद्यालयको नयाँ अनुभूति पनि हुन्छ। त्यस कारणले मेरो आफ्नो धारणा भनेको यसमा छलफल गरौँ, मर्यादालाई सबैलाई पालन होस्, मर्यादाभन्दा आफै सबै तलमाथि भइरहेको अवस्थामा यसलाई छलफल गरौँ। धन्यवाद।
छसँगै लिङ्कअप भएको चाहिँ छसँगै लिङ्कअप गरेर बोलाउला पछि, अहिले आवश्यक भएन। र यसमा यो राष्ट्रिय सभाले पनि संशोधन गरेको छ र प्रतिनिधि सभाका मान्य सदस्यज्यूहरूले संशोधन राख्नु भएको छ थप समावेशी बनाउने कोणबाट, त्यसलाई स्वीकार गरौँ भन्न म चाहन्छु। थप समावेशी बनाउने कुरामा कसैको पनि केही आपत्ति भएन, अन्यथा पनि भएन। कतिपय त राष्ट्रिय सभाले त्यो स्वीकार पनि गरिसकेका छ र अझ त्यसमा थप बाँकी छ भने त्यो हामीले पनि यसलाई स्वीकार गरेर जाउँ भन्ने मेरो आग्रह छ यो समावेशी बनाउने कुरामा।
र यो सबैभन्दा यो उपदफा 4 छ नि, यो 4 को मापन के हुन्छ? यो कार्य सम्पादन सन्तोषजनक नदेखेमा हैन, जिम्मेवारीपूर्वक कार्य गरेमा अनि वा यो नदेखेमा भन्ने यसको के हुन्छ? ठोस र मूर्त चाहियो के? 4 को जस्तो जुनसुकै कुरा लेखेको भए तापनि मनोनित सदस्यले जिम्मेवारीपूर्वक कार्य नगरेमा वा निजको कार्य सम्पादन सन्तोषजनक नदेखेमा त्यस्तो सदस्यलाई सभाले यो पदबाट हटाउन सक्नेछ भन्यो कि। अब यसमा यसको सन्तोषजनकको मापदण्ड के हुने हो, यसको माप के हुने हो? यो कतै होइन राम्रो गर्ने सन्दर्भमा त ठिकै हुन जाला, अब कहिलेकाहीँ त्यस्तो कुरा पनि पर्न जाला कि त्यसो हुँदाखेरि केही अन्याय होला कि, यसलाई अलिकति छलफल गर्नुपर्छ जस्तो लाग्यो मलाई। यसलाई अलिक ठोस मूर्त गर्नुपर्छ अथवा यसका प्रक्रिया गर्न पर्यो, हटाउनुभन्दा पहिले केही प्रक्रिया पुरा गर्नुपर्ने पनि हुनसक्ला होइन, कि त्यो गर्न पर्यो। नभए फेरि एउटा यो हाम्रोमा यस्तै छ होइन, आग्रह पूर्वाग्रह हुने गर्छन् जोसुकै सरकारमा हुँदा नहुँदा जेसुकै हुँदा पनि, त्यसकारण यसलाई अलिकति मिलाउनु पर्छ होला जस्तो लाग्छ यो विषयमा। र यो तलको यो 35 वर्ष भनेको छ नि, यसलाई घटाउँ भन्ने मेरो प्रस्ताव छ। 30 वर्ष गर्दा पनि राम्रो, संशोधन पनि रहेछ, 30 वर्ष गर्दा पनि ठिकै हुन्छ क्या। सदस्यको लागि किन 35 वर्ष पुग्याउनु पर्यो र 30 वर्षभन्दा पनि 35 को आउन नपाउने भन्ने कुरा भएन। 30 वर्ष पुगेको भन्दाखेरि 30भन्दा माथि अब माथिको ऱ्याङ्क नतोकेपछि त केही समस्या भएन, त्यसकारण त्यसलाई पनि त्यो गरौँ जस्तो लाग्छ। एउटा यो अघि सभापतिले भन्नुभयो सदस्यको योग्यता, त्यसपछि यो उच्च चरित्र नैतिक चरित्र भएको भन्ने चाहिँ यसलाई के थप व्याख्या हुन पर्यो कि निकालिदिन पर्यो जस्तो लाग्छ।
कुनमा 35 भनेको यसमा होइन?
किनभने यो माथि जुन जुन यो योग्यता छन् तिनै नै उच्च नैतिक चरित्र हुन् जस्तो लाग्छ मलाई पनि, त्यसकारण त्यसलाई त्यही ढङ्गले हेरौँ जस्तो लाग्छ। र अर्को चाहिँ यहाँ आउँदा यो तल आउँदा यो जुन छ नि के अरे जति के अरे 7 दिन भन्ने राष्ट्रसभाले स्वीकार गरेको जस्तो लाग्यो मलाई, मिलाएको छ। यो कम्तीमा पनि हामी समितिमा पनि के हुन्छ भने तेस्रो पटक बैठक बोलाउँदाखेरि 25%ले त कोरम पुऱ्याउनु पर्छ नि, जति पनि हुने भन्दा त 2 जना भयो भने पास गर्ने जस्तो अर्थ लाग्ने भयो भने त्यस्तो चाहिँ अब नगर्ने होला। यसमा 1/3 भन्ने जुन राष्ट्रिय सभाको संशोधन छ त्यो उपयुक्तै हुन्छ जस्तो लाग्छ। र यो ख्यातिप्राप्त विद्वान विषय विज्ञ विद्यालयमा कार्यरत प्राध्यापक वा विश्वविद्यालयमा अध्ययनरत विद्यार्थी भनेपछि अप्सन जस्तो भयो कि या त्यो या यो भन्ने भयो। यो विद्वान विषय विज्ञ भन्ने र यो विद्यार्थी भन्ने फरक कुरा हो जस्तो लाग्छ। यसलाई अलि विद्यार्थी राख्ने हो भने पनि छुट्याउनु पर्छ, नत्र भए यसलाई चाहिँ अलि मिलाउनु पर्छ। यो यस्तो यस्तो अलि हुँदैन कि त अब साँच्चीकै सोभिको अध्यक्ष भन्नै पर्यो कि त्यसरी जान पर्ने भयो, नभए विद्यार्थी प्रतिनिधि हामी कुन आधारमा राख्ने त भन्ने कुराको एउटा आधार टुङ्गो लाग्नुपर्छ होला। अब मैले देखेको अहिले मोटामोटी यिनै हुन् सभापति। त्यसमा अलि अब के अरे सदस्यहरूले जुन मान्य सदस्यहरूले जुन संशोधन राख्नु भएको छ ती पनि उपयुक्तै छन् र यसलाई थप समावेशी बनाऊ, यसलाई जुन यो सभा छ सभालाई थप समावेशी पनि बनाऊ र यसलाई अब यो अलि यो नमिलेका कुराहरूलाई मिलाएर अगाडि बढाउँदा हुन्छ जस्तो लाग्छ। अब।
पहिलो कुरा, हामीले हरेक संरचना बनाइरहँदा हाम्रो समावेशी मान्यतालाई हामीले अवलम्बन गर्नै पर्छ। समावेशी र हामीले खास गरी समानता उन्मुख समाज निर्माण गर्ने गरी कसरी जाने भन्ने सवालमा मान्यज्यूहरूले खास गरी लैङ्गिक सहभागिताका हिसाबले बढी कुरा उठेको छ। अब अरू हामीले समावेशिताका अरू मापदण्डहरूलाई पनि कसरी यहाँ कायम गर्दै जाने भन्ने कुरामा पनि सुझावहरू आएको छ। त्यसका आधारमा हामीले दफावार हिसाबले छलफल गर्दै जाँदा राम्रो होला भन्ने लाग्छ। अब अर्को कुरा मलाई लागेको के हो भन्दा हामीले कुनै पनि कुरालाई एब्स्ट्र्याक्ट ढङ्गले राख्यौँ भने भोलि जता पनि जान सक्छ। दुई हिसाबले अहिले कानुनको छलफल दुई हिसाबले आएको छ। एउटा हामी कहाँ अलि अमूर्त हिसाबले लेखिने, कानुन भनेको मूर्त हुँदैन भन्ने एउटा परिभाषा छ भने अमूर्तता हुँदाखेरि कहिलेकाहीँ समस्या पनि आउने, त्यसको व्याख्या जसरी पनि गर्न सकिने अर्को समस्या छ। त्यसैले मलाई के लाग्छ भन्दा विश्वविद्यालयले मूर्तता दिन सक्नुपर्छ भन्ने लाग्छ। विश्वविद्यालय त्यस्तो ठाउँ हो जहाँबाट चाहिँ अमूर्त कुराहरूलाई मूर्तता दिनुपर्ने हुँदा हामीले यो ऐन बनाइरहँदाखेरि विश्वविद्यालय सञ्चालन गर्नका लागि चाहिँ कतिपय मूर्त कुराहरू आवश्यक छ। मैले यहाँ यो अब म खास गरी मैले धारणा राख्ने होइन, तर मान्यज्यूहरू सबैबाट त्यो खास गरी यसमा चाहिँ हाम्रो यो प्याटेन्ट राइटको कुराहरू चाहिँ अलि आएको छैन। कोही व्यक्तिले आफ्नो चाहिँ अब त्यो दुरुपयोग गर्दाखेरि के गर्ने भन्ने कुरा चाहिँ यहाँ उठ्या छैन। जस्तो अरू आछ सम्पत्ति शुद्धिकरण, राहदानी अपहरण यो भनेर आयो, तर हामीले खास गरी बौद्धिक चोरीको कुरा चाहिँ यहाँ उल्लेख भएको छैन। त्यो कुरा पनि अझ राख्दाखेरि यो परिष्कृत हुन्छ भन्ने लाग्छ मलाई। अर्को चाहिँ यो उच्च नैतिक चरित्र भन्ने चाहिँ नराखौँ भन्ने हो मेरै राय पनि यहाँ छ मस्यौदामा। अब म मस्यौदाको स्वामित्व लिनुपर्ने भएको भएर यति बोल्न पाउँछु भन्ने लाग्छ। उच्च नैतिक चरित्र भनेर हामीले अलिकति अमूर्त कुरा लेखिदियौँ भने भोलि कसरी केलाई परिभाषित गर्ने भन्ने कुरा नरहला। अर्को चाहिँ अब सजाय नपाएको मात्रै भन्नुभन्दा यो क्लिन चिटको कुरा पनि राखिदियो भने त्यो राम्रै होला भन्ने लाग्छ।
कसैले चाहिँ अब सफाई पाएको छ, सफाई प्रस्तुत गर्न सक्दाखेरि उसलाई फेरि पुनः पुनः आरोपित गर्ने कुरा नहुन सक्छ, हैन? त्यो हिसाबले पनि हामीले यसमा छलफल गर्न सक्छौँ भन्ने लाग्छ। अब धेरै कुरा भन्नुभन्दा पनि मलाई लागेको छ विद्यार्थी प्रतिनिधिको बारेमा अलि धेरै प्रश्न उठ्यो। यसमा चाहिँ खास गरी हामी कहाँ अहिलेको अभ्यास कस्तो छ भन्दा चाहे संरक्षक परिषद होस्, चाहे चाहिँ हामीसँग कुलपतिको मोडल होस् अथवा सभाको मोडल होस्, दुवै ठाउँमा विद्यार्थीहरू रहने खालको केही विश्वविद्यालयहरूमा प्र्याक्टिस छ। अब विश्वविद्यालयको विद्यार्थीहरूको छनौट गर्ने आधार के हो त भन्दा हाम्रो अभ्यास र संस्कृति कस्तो छ फरक कुरा हो, तर विद्यार्थी प्रतिनिधि भनिरहँदाखेरि ऊ चाहिँ म्यान्डेट प्राप्त हुनको लागि अहिलेसम्मको हाम्रो अभ्यास स्वतन्त्र विद्यार्थी युनियन हो। तर यहाँ स्वतन्त्र विद्यार्थी युनियन लेख्न चाहिँ नलेखौँ भन्छु मैले। विद्यार्थी प्रतिनिधि भोलि ऊ छनौट भएर आउने आधार चाहिँ के हो भन्दा स्वतन्त्र विद्यार्थी युनियन, त्यो चाहिँ नियमावलीमा हामी राखेर जान सक्छौँ। भोलि विश्वविद्यालयले आफ्नो नियम बनाउँदा त्यो कुरालाई परिभाषित गर्न सक्छ। अहिले विद्यार्थी प्रतिनिधि भन्दा त्यो ढङ्गले हामीले बुझ्ने गरी राख्नुपर्छ भन्ने लाग्छ। स्वतन्त्र विद्यार्थी युनियन कस्तो हुने के हुने भन्ने मोडालिटी हामीले बनाउनुपर्छ। अब जस्तो अहिले हामीले यही बनाउन नसक्दाखेरि विश्वविद्यालयहरूमा समस्या भइरहेछ। अहिले बल्ल उमेर कति रहने भन्ने कुरा परिभाषित भएको छ। अब व्यवहारहरू र स्वतन्त्र विद्यार्थी युनियनकै मोडालिटीका बारेमा पनि हामीले छलफल गरेनौँ भने आजका हाम्रा अभ्यास र संस्कृतिहरू बदलिँदैनन्। त्योतर्फ पनि यो विश्वविद्यालयको ऐन बनाउँदा अझ हामीले केही छलफल गऱ्यौँ, अन्तिममा हामीले विविधमा राख्यौँ भने त्यसले अझ यसलाई परिष्कृत गर्छ जस्तो लाग्छ। मैले ओभरअल यो यसमा भन्दा पनि मैले भन्न खोजेको चाहिँ हामीले पर्सपेक्टिभ कस्तो राख्ने यो विश्वविद्यालय निर्माणमा, किनकि यो चाहिँ स्वास्थ्य विज्ञान विश्वविद्यालय नयाँ खालको विश्वविद्यालय सुदूरपश्चिममा मात्रै होइन, यो देशकै विश्वविद्यालय, हाम्रो राष्ट्रकै विश्वविद्यालय र नयाँ खालको परिभाषासहित हामी जान सक्यौँ भने यसले नयाँ ढङ्गले आफूलाई प्रस्तुत गर्न सक्छ भन्ने लाग्छ। र यसमा मलाई लागेको चाहिँ के हो भन्दा अघि हामी इन्फर्मल छलफलमा नि कुरा गऱ्यौँ। अब स्वास्थ्य विज्ञानको क्षेत्रमा त भन्यौँ हामीले, तर त्यहाँभित्र भएको बहुआयामिक पक्षलाई पनि हामीले समेट्नुपर्छ होला, त्यो पार्टबाट पनि यहाँ आउनुपर्छ भन्ने लाग्छ। त्यो हिसाबबाट मानिसहरूको सुझाव आएको छ, तर अझै पनि हामीले केही कुराहरूलाई परिष्कृत गर्दै जानका लागि अझै सुझावको मैले अपेक्षा गरेको छु। र राष्ट्रिय सभाबाट आएका कुराहरूलाई चाहिँ हामीले ओन गरेर जाउँ र आफ्ना सुझावहरूलाई पनि यहाँ कसरी ग्रहण गरेर जाने भन्ने कुरामा अझै थप छलफल आवश्यक पर्छ भने गरौँ, होइन भने मलाई लाग्छ अहिले आएकै कुराहरूमा टेकेर दफालाई चाहिँ टुङ्ग्याउँदै जाउँ भन्ने चाहिँ मेरो अनुरोध छ। धन्यवाद।